YouTube channel. So आज चाहिँ म अहिले बिहानको 10 बजिसकेको छ। आज चाहिँ म कहाँ जाँदैछु भने तपाईँलाई म यो भिडियो मार्फत देखाउँछु। अनि हामी चाहिँ अहिले विराटनगर जाँदैछौँ, तर के को लागि किन भनेर चाहिँ म भिडियोमा हेराउनेछु र यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि बाई। ल गएँ मामा। सो हामी चाहिँ अब लागेको। It's my outfit. अनि सो अझै हावा त कस्तो चलेको। अब यता आऊ, यता आऊ। कस्तो हावा चलेको छ हौ आज त। चुनाव लागेर जताततै गीतहरू चुनावको एकदम घन्किरहेछ, बे लागे जत्तिकै भइरहेछ। यताको चाहिँ हेर्न सक्नुहुन्छ, दिउँसो भएर कोही पनि निक्लेको छैन। त्यो फ्याँक्नु हुँदैन है, अस्तिको जस्तो हिलो लाग्छ नि। खै तिम्रो सनग्लास? ग्लास खै तिम्रो? पासपोर्ट बोक्नु हो? चाहिँदैन रिन्यू गर्नलाई? ए, नागरिकताहरू। सो गाइज, अब चाहिँ हामी लागेको। हेलो भनिदियो। चढौँ। उसलाई चाहिँ अगाडि बस्नुपर्ने खालि हो टिचन। अँ अरे। लक लगाएपछि त बाटोहरू एकदम राम्रो देखिने नि। आफूले कुदायो भनेर होला मक्ख परिरहेको छ, अगाडि बसेर ऊ चाहिँ। ल साथी, हामी चाहिँ टङ्की चोक आइसक्यौँ। यो चाहिँ टङ्की चोक हो। अनि हामी चाहिँ विराटनगर प्रस्थान गर्छौँ। के को धुवा आइरहेछ, फ्याक्ट्री हो। सो अहिले हामी चाहिँ जिल्ला प्रशासन कार्यालय आएको छौँ, राष्ट्रिय परिचय पत्र बनाउने ठाउँ। हाम्रो कार्ड आएन साँच्ची? अस्ति यहाँ आउँदा नि आगो लागेको रहेछ है। हामी त त्यो आन्दोलनपछि त आएकै थिएनौँ नि त नि।
आगो लागेर खरानी।
त्यही त। त्यस्तो तर यतापट्टि त खासै आउ त गरेन रहेछ नि त। यहाँ चाहिँ हामी पासपोर्टको लागि टाइम लिन आएको हो कि खास चाहिँ। अब टाइम लिनु पर्दो रहेछ, मलाई त थाहै थिएन।
पासपोर्ट रेन्युको लागि के गर्नु?
गाइस, हाम्रो चाहिँ काम भएन। अनलाइन फर्म भर्दा पनि हुन्छ अरे।
हेरौँ उहाँको रिएक्सन कस्तो हुन्छ गइसकेपछि। सो अहिले हामी चाहिँ जाँदैछौँ। बेकरी जाउँ न। हजुर, पूर्वाञ्चलको जाउँ न। पूर्वाञ्चलको त यता यही लाइनमा पर्छ होइन र? त्यो अर्को कुनै जाँदा पनि हुन्छ हुन त। पूर्वाञ्चलको मिठो हुन्छ हुन चाहिँ। सो हाम्रो भिडियो हेर्दै गर्नु होला। हजुर, यो चाहिँ नेपालको रिचेस्ट मान्छेको घर अरे। यतापट्टि गइसक्यो, देखाउन पनि पाएन। सो अहिले चाहिँ तपाईँले यो एनआइसीको त्यो एटिएम कार्ड, मतलब यहाँको त्यो अकाउन्ट के गर्नुभयो? बन्द गर्नुभयो? सेन्टर मल। तर यो लाइनमा नि केकहरू त पाउँछ होइन? उति परबाट लैजाउँ न त। हेर, झगडा परेको होला नि यो प्यासेन्जरको लागि नि। खातम खात। छजना चढ्नु पर्नेमा 10-12 जना खादम खाद गरेछ। भेज लानुपर्छ। कहाँ पो थियो यो? उ त्यो अगाडि। यहाँनिर। कस्तो राम्रो बुके।
म खोलिदिन्छु नि। अहिले नखाने? अहिले खाने?
हामीले चाहिँ केक लियौँ, एउटा बुके लियौँ, बाबुले चाहिँ क्यान्डिज लियो। अब चाहिँ हामी जाँदैछौँ। खै भाइ खै, कस्तो गर्मी छ हौ। प प प प। कस्तो कस्तो बाइक रहेछ यहाँनिर, स्प्लेन्डर, स्प्लेन्डरसँगै। मलाई पनि दिएन। मिली मिली खानुपर्छ अरे। मैले त किनिदिएको हो नि। मैले किनिदिएको, मलाई नै दिन मान्दैन हौ, कस्तो खालको छ हौ। तिमी अब अगाडि बस। मलाई यो पक्र्न पनि अप्ठ्यारो हुन्छ। बुके पनि कस्तो राम्रो। ओइ, ओइ। के छ? किन? बाबासँग अगाडि चढ। पक्र्नु छ यो? मलाई त अड्किएको अप्ठ्यारो हुन्छ होला नि त। दिनु, दिनु त। ल, गाइस। गाइस, हामी चाहिँ घर आइसक्यौँ। अब हेरौँ के हुन्छ। आमा आउनुभयो, छक्क पर्नु हुँदैछ। आमाले नभन्नु भन्नुपर्छ। आमा त टल्ल पर्नु। आमाले चुप्प लाग्नु भन्नुपर्छ।
ए, त्यो अनलाइन हुँदो रहेछ।
Thank you. हेर कति राम्रो मलाई यस्तो ल्याइदिनु भएछ मिमीले।
बाबु, यो कसलाई ल्याइदिएको बाबु?
फुपूलाई भन न।
कसलाई?
फुपूलाई ह्याप्पी बर्थडे भनिदेऊ न।
त बोल्दै बोल्दैन, के गर्ने?
त्यही त अनि।
तिनजना त बोल्दैन।
साँप सुक गयो अहिले, अहिले एकछिनमा बोल्न थाल्छ।
के अरे यसको नाम? अदौरी। यो को कोले थाहा थियो अदौरी भनेको के हो भनेर? यो चाहिँ आमाले बनाउनु भएको, त्यो आमाले अदौरी बनाउनु भएको अरे। यो चाहिँ बेसनको सब्जीहरू खानलाई हुन्छ अरे। मैले यो फर्स्ट टाइम देखेको। के के हो, के के खानालाई त्यो सब्जी के के, त्यही सबै बेसन मात्र हो यसमा? ए, लसुन सुकिरहेको छ। यो चाहिँ शिव मन्दिर छ उता यहाँ साइडमा चाहिँ। यहाँ चाहिँ शिव मन्दिर बनिँदैछ, बनिसकेको छैन, मतलब उतापट्टि चाहिँ मन्दिर छँदैछ। यो यतापट्टिको भवन के भन्नु यसलाई चाहिँ, यो बिल्डिङ चाहिँ भर्खर बनिँदै गरेको छ, कम्प्लिट भएको छैन होला सायद। मैले यहाँबाट हेर्दा चाहिँ झ्यालहरू के के लगाएको छैन, कामहरू चाहिँ भइरहेछ। बोट काम गरिराख्नु भएको। अनि यहाँ उता चाहिँ छ नवतारा स्कुल। यहाँ दिदीको छोरी चाहिँ यहीँ पढ्छ। खै फुच्चे? यहाँ आएपछि त उता कसले ललिपप ल्याइदिएर? ए, ललिपप खान पाएपछि त। यहाँ बर्थडे गर्ल चाहिँ के के हो यहाँ?
बर्थडे
चिया पकाउँदै।
बर्थडेमा चाउचाउ र चिया खुवाइदिन्छु।
चाउचाउ पकाउँदै। भेज चाउचाउ, यहाँ चिकन चल्दैन।
चल्दैन, शाकाहारी।
यहाँ त एकदम ब्रान्डेड हाउस हो, यहाँ त मटन मात्र चल्छ, यहाँ सस्तो मस्तोको चिकन चल्दैन यहाँ। आयो। हामी चाहिँ केक खाइसकेर बसेको। केकहरू काट्दै गरेको भिडियो चाहिँ बनाउनै बनाएको अरे, सबै डिलिट भएछ जस्तो। अब आधा भिडियो आउँछ पुरै।
भिडियो बनाएन क्या?
भिडियो बनाइरहेको थिएँ मैले पनि, खिचिरहेको थिएँ कि, अनि भरे यस्तो ब्याक गर्ने हुँदाखेरि चाहिँ खै भिडियो नै सेभ भएन। खै छैन यहाँ भिडियो नै, अब भरे भोलि आउँछ कि खै कता गयो। आयो। अल्छी लाग्यो गाइज।
सो गाइज, अहिले चाहिँ हामी घर आइसक्यौँ। आज एकदमै रमाइलो पनि भयो। अनि त्यहाँदेखि सरप्राइज दिँदाखेरि उहाँ पनि एकदमै खुसी हुनुभयो। अनि उहाँले पनि सोच्नु भएकै थिएन अरे क्या, अब हामीले यसरी सरप्राइज दिन्छ होला भनेर। अनि त्यहाँदेखि हामीलाई पनि एकदमै खुसी लाग्यो, किनकि उहाँलाई सरप्राइज दिन पायौँ। अनि त्यहाँदेखि उहाँको फ्यामिलीहरूसँग पनि भेट्यौँ। अनि जे जस्तो भए पनि एकछिन हामी भेटघाट गरेर, मिठो मिठो गफ गरेर, खानेकुराहरू खाएर हामी चाहिँ अहिले घर फर्किसक्यौँ। किनकि अब यहाँ पनि घरमा आएर पनि खानासाना पकाउनु पर्थ्यो नि त। सो त्यही भएर अहिले चाहिँ हामी घरमा आइसक्यौँ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। Love you all you.